अध्यक्ष शम्भु भट्टराईलाई पनि म आफ्नो गर्छु। हाम्रो वरिष्ठ साहित्यकार प्राध्यापक विनोद मदन कार्की, हाम्रो यसरी नै हामीसँग नेपाली कङ्ग्रेसका धेरै नेता कार्यकर्ता हुनुहुन्छ, जस्तो पूर्व इकाइ सभापति रामकृष्ण केसी हुनुहुन्छ, अधिवक्ता रामलाल श्रेष्ठ, सानु श्रेष्ठ, विक्रम शाह, विचार बुढाथोकी कार्यवाहक सभापति मुक्तिराई वकिल नेवी सङ्घका पूर्व सभामन्त्री प्रेम जोशी लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। हाम्रो सल्लाहकारजी हुनुहुन्छ, मेरो बुवा पनि हुनुहुन्छ।
सल्लाहकारज्यू
एकजना हाम्रो साथी, एकजना पत्रकार साथीलाई
आउँदै आउँछ,
यहाँ आउँदै आउँछ। उहाँ हाम्रो एसीमा मत अनलाइन पत्रिकाको हाम्रो यहाँ बसाउँछ, आउँछ बस्नु केही फरक पर्दैन। उहाँ पनि मत दाइ पनि
आज चाहिँ मत चाहिँ बसेको
ए राम्रो आएको थियो नि हो।
उहाँलाई पनि म हाम्रो पत्रकार के टाइम्सले जनता टाइम्सका वरिष्ठ सहसम्पादक हाम्रो एसीमा महतजीलाई पनि आक्रमण गर्न अनुरोध, कार्यकारी सम्पादकज्यूलाई म अनुरोध गर्दछु। र हामीसँग यो अहिले चाहिँ अत्यन्त थोरै सानो टाइमका बिच पनि मेरो चाहिँ आग्रहलाई स्वीकार गरेर परमानन्द दाई प्रकाश शरण मलाई आइदिनु भएको म उहाँलाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र दाइले मलाई विद्यार्थी कालदेखि नै माया गर्नुहुन्थ्यो, अहिले पनि माया गर्नुहुन्छ। हाम्रो शर्मिला दिदी लगायत धेरै मैले
तिमीलाई पदमा बनाउन सकेको छैन, बनाउनु भन्दै भन्ने
ठिक छ, यो हुनुहुन्छ। र यसमा मैले तिन चारजनालाई मात्र मैले चाहिँ बोल्ने कार्यक्रम राखेको छु। यो अहिले भिडभाड पनि हुन्छ। र चाहिँ अब सर्वप्रथम म वडा अध्यक्ष शम्भु भट्टराईज्यूलाई चाहिँ सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त वरिष्ठ अधिवक्ता नै भन्छु मैले, अब हाम्रो सन्तोषजी यहाँ मेरो वडा कार्यालयमा वडा मार्फत चाहिँ यहाँ उहाँले कार्यालय खोल्नुभएको छ, स्वीकृतिको लागि भन्नुभयो होइन। सर्वप्रथम उहाँलाई विशेष रूपमा धन्यवाद दिन्छु। यस कार्यक्रमको प्रमुख अतिथि सहमहामन्त्री शर्माज्यू, अरू पार्टीका अन्य साथीहरू सबैमा सर्वप्रथम म वडाको तर्फबाट र स्थानीय तर्फबाट सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जुन यहाँ सँगै सहरहरूतिर त धेरै चाबेलबाट उता त धेरै छँदैछ यस्तो कार्यालयहरू, यस्तो अधिवक्ता कार्यालय, यस्तो मान्छेले एउटा यो कार्यालय खोल्नु पनि कहाँ छ, यो नोटरी कसले गरिदिन्छ भन्दै जानु पर्थ्यो भने कम्तीमा उहाँले यहीँ छरछिमेकमा खोल्नुभयो, विशेष रूपमा धन्यवाद दिनुपर्छ। कम्तीमा यो वरिपरि यहाँ मान्छेहरूलाई यसलाई कहाँ छ, हाम्रो के कसरी के गरी हुन्छ भन्ने मान्छेको धेरै जिज्ञासा। हामीलाई वडामा गएर पनि सोध्छ, यसो कसले लेखिदिन्छ, यो कसले गर्नुहुन्छ, यो अधिवक्ता को हुनुहुन्छ यहाँको भन्छ। किनभने साथीको हैसियतले कम्तीमा हामी यहाँको टोल समाज उहाँले आफूले चाहिँ जुन हिसाबले परिवर्तन गर्छु भनेर गरिरहनु भएको छ, एउटा युवा जागरणको रूपमा धन्यवाद दिनुपर्छ। हामी आज जुन हिसाबमा यहाँ हामी आदरणीय हाम्रो व्यक्तित्व सहमहामन्त्री नेपाली काङ्ग्रेसका नेताज्यू हुनुहुन्छ, हामी स्थानीय जनप्रतिनिधि, हामीले आज जुन हिसाबले जसरी हामीले हाम्रो तर्फबाट हामी स्थानीय तहमा एक किसिमको स्थानीय सरकारको प्रतिनिधित्व गरिराखेका छौँ, त्यसमा सबैको सहयोग सल्लाह सुझाव भयो भने मात्रै हामी पनि अलि अगाडि बढ्न सक्छौँ। पार्टीगत हिसाबमा नगइकन विकास निर्माणका कामलाई जुन हामीले अगाडि बढाएका कुराहरूमा सबैको अझ आज 4 वर्षसम्म जुन हामीले सहयोगका अपेक्षा पाएर सहयोग पाइराखेका छौँ, अब पनि मैले मेरो वडामा, हाम्रो यो नगरपालिकामा पक्कै पनि साथ सहयोग पत्रकारिताको तर्फबाट जुन उहाँले चाहिँ भूमिका निर्वाह जो कहिलेकाहीँ निस्किन्छ, उहाँले जुन किसिमको चाहिँ लेख्नुहुन्छ धन्यवाद दिनुपर्छ। कतिपय कुराहरू देख्छौँ हामी, भएका कुराहरू पनि तपाईँको त्यसलाई टोलमटोल गरेर त्यो गलत कुराहरू पनि प्रशय भएको पनि पाएको छौँ, तर त्यसमा उहाँको त्यो भूमिका छैन। मैले बारम्बार उहाँ हालिरहनुहुन्छ, लेखिरहनुहुन्छ, कम्तीमा देखेको कुरा चाहिँ त्यो एकदम नजरअन्दाज गरेर लेख्ने कुरालाई उहाँको विशेष रूपमा हामीले धन्यवाद भन्नुपर्छ। मैले अरू कुरा केही गरिनँ। यो कार्यालय यहाँ सञ्चालन भएर यो जो भएको छ यसको निरन्तरता भएर जाओस्, विशेष रूपमा यसको सफलताको शुभकामना भन्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। उहाँहरू म एकजना उहाँ नागरिक वडा मञ्चको संयोजक, म सदस्य भएर काम गरेको अहिले सम्झना पनि आयो त्यो। अब यसपछि म।
नेवी सङ्घका पूर्व सहमहामन्त्री आदरणीय भाइ प्रेम जोशीज्यूलाई सानो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु।
यहाँलाई के भन्नु, दाइलाई सबैमा हार्दिक धन्यवाद आदरणीय प्रकाश भाइ। अब यहाँ धेरै बोल्नुपर्ने कुरा छैन, दाइको पनि समय अभाव छ। दाइलाई यो व्यवसाय भनौँ, यो सबै सेवाको लागि अग्रिम शुभकामना छ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। सानो मन्तव्यको लागि अब सम्पूर्ण कङ्ग्रेस जनको तर्फबाट कपन इकाइका पूर्व सभापति आदरणीय रामकृष्ण केसीज्यूलाई सानो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु।
दाइ जय नेपाल। सबै साथीहरूलाई मेरो सर्वप्रथम त जय नेपालको न्यानो अभिवादन। सन्तोष भण्डारीजीले आज जुन यो कपनको 10 नम्बरमा एउटा 12 नम्बरमा एउटा वकिलको पेसागत एउटा कार्यालय एउटा खडा गर्नुभएको छ र एउटा उहाँको साथसाथै पशुपति टाइम्स भन्ने एउटा अनलाइन पत्रिकाको कपनबाटै उहाँले यसलाई संरक्षण गर्ने जमर्को गर्नुभएको छ।
12।
त्यसको लागि म उहाँलाई यो कपनको तर्फबाट, उहाँले मलाई नेपाली काङ्ग्रेसको पूर्व एकाइ सभापति भन्नुभयो, पूर्व भनेपछि त पूर्वै भन्नु, म नेपाल ह्यान्डबल सङ्घको कार्यवाहक अध्यक्ष पनि छु। मैले राष्ट्रै हेर्नुपर्छ, जसरी दाइहरूकै लोकतान्त्रिक खेलकुद सङ्घको म केन्द्रीय सदस्य पनि छु। दाइहरूकै अनुदायमा नेपाली काङ्ग्रेसको र यो क्षेत्रको र राष्ट्रको पनि केही अंशमा खेलकुदको माध्यमबाट म अलिकति 75 जिल्लामा लोकतान्त्रिक खेलकुद सङ्घ र ह्यान्डबल सङ्घको माध्यमबाट 75 जिल्लामा अलिकति नाम अग्रपन्थीमा खेलकुद जगतमा अलिकति राख्दै पनि म गएको छु। र मेरो भाइलाई अस्ति मलाई खुसी पनि लाग्यो। सन्तोष भाइले अस्ति एउटा जे होस् सर्वोच्च अदालतमा बहस गर्नुभयो भनेर मिडियाहरूमा अलिकति आयो। त्यसको लागि उहाँ पनि वरिष्ठ वकिल हुनुहुँदो रहेछ, वरिष्ठ भइसक्नु भयो रहेछ भन्ने मलाई अलिकति खुसी पनि लाग्यो। र हाम्रै गाउँको मान्छेहरू आज सर्वोच्चमा गएर यो राष्ट्रको विषयमा बहस गर्नु भन्ने कुरो चाहिँ नि मलाई असाध्यै खुसी लाग्यो, गदगद पनि लाग्यो, खुसीले गदगद पनि भएँ। यस्तै विषयमा एउटा राष्ट्र र ग्रामीण भेगलाई मध्यनजर राखेर पशुपति टाइम्सको अफिस प्लस उहाँको आफ्नो व्यावसायिक अफिस एउटा यहाँ कपनमा राख्नुभयो। दुखी दरिद्रीको पनि कतिपय दुखी दरिद्रीहरूले पनि एउटा कानुनको परिधिभित्र बस्न नसकिराखेको अवस्था छ। त्यो दुखी दरिद्रीको पनि काम अलिकति अगाडि बढाइदिएर निस्वार्थ रूपबाट र सेवाको भावबाट अलिकति यो कार्यालयले सेवाको भावबाट अगाडि बढाइदियोस्। मेरो धेरै कुरो त यहाँ थोरै मान्छे भएको ठाउँमा धेरै कुरो पनि गर्नु भएन। दाईहरूको अगाडि त हामी त अलि ऊ नै छौँ, दाईसँग यस्तो कुराहरू राजनीतिक कुराहरू त कोठैमा गएर गर्नु पर्ला, कुनै दिन म आउँछु दाईको घरमा। यति भन्दै दुई शब्द नै टुङ्गाउँछु, धेरै चाहिँ नबोलाउँ भन्नु जस्तो लाग्यो। जय नेपाल।
धन्यवाद। म यसैबिचमा नेपाली कङ्ग्रेसका नेता तथा प्रदेश सभा उम्मेदवार महासमिति सदस्य आदरणीय दाई हाम्रै क्षेत्रको प्रदेश सभा उम्मेदवार आदरणीय दाई साधुराम खड्कालाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै यसैबिचमा म सानो मन्तव्य राखिदिन आधार क्याम्पसका पूर्व सभापति साहित्यकार मार्क्सवादी चिन्तक विनोद मञ्जन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर प्रकाश शरण महतज्यू, मेरा मित्र श्रीकृष्ण सिंहखडा जो हास्य व्यङ्ग्यमा विशेष स्थापित हुनुहुन्छ, अरू धेरै आदरणीय साथीहरू, अग्रजहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। अब यो अघि धेरै कुरा आएको छ, धेरै भाषण गर्न पनि हुँदैन। म अलिकति कुरा चाहिँ जस्तै एउटा सन्दर्भबाट मैले अहिले यहाँ ठ्याक्कै यो बोल्ने बेलामा बोल्यो भने कोलम्बसको कुरा सम्झेँ कि कोलम्बस चाहिँ निःशुल्क यात्रामा गएको थियो, अरू चाहिँ विशेष बुद्धि भएका विशेष मान्छेहरू थिए। एकजना बिरामी भएको हुनाले उसले पनि ठाउँ पाएर कोही जान्छ भन्दा उसलाई खुसुक्क लगाएको थियो, अनि अरू चाहिँ थाकेर बिचैबाट फर्के, ऊ चाहिँ अमेरिका पत्ता लगाएर आयो। त्यसपछि सबैले उसलाई हेपे, ए हामी अलिकति उता गयो अमेरिका पत्ता लगाइहाल्थ्यौँ नि, के ठुलो गरे कोलम्बसले भनेर। अनि एउटा भव्य पार्टी भएको ठाउँमा कोलम्बसले चाहिँ त्यहाँ अन्डा आएछ सुरुमा, उसिनेको अन्डा खाने बेलामा, अनि सबै त्यहाँका बौद्धिकहरू जो प्रतिनिधि हुन्छ नि, अहिले सानो भयो नि यो चाहिँ विशेष हो होइन, अब अहिले त झन् सत्ताधारी पार्टीको चाहिँ सहमहामन्त्री हुनुहुन्छ, यहाँ पहिले मन्त्री भइसकेका पनि हुनुहुन्छ, यो विशेषै हो। हरेक औपचारिकहरू विशेष सबै हुन्छ। अनि त्यस्तै विशेष ठाउँमा चाहिँ अन्डा ल यो ठाडो पारेर राख भने चाहिँ कोलम्बसले, ऊ चाहिँ त्यहाँ किन नबस्यो भने ऊ त सबैभन्दा काम नलाग्ने, यति ठुलो काम गरेकै होइन। 4 घन्टासम्म अन्डा ठाडो पारेर कसैले पनि राख्नु सकेन टेबलमा, उसिनेको अन्डा ठाडो भएन, सकेन भयो नि त, सकिएन, के काम लागिरह्यो यहाँ मजा गर्न आएको ठाउँमा, भोज खान आएको ठाउँमा अन्डा ठडाउन लाग्यो भनेपछि। अनि कोलम्बसले ठ्याक्क यसरी दुई पाइलो सरेर समातेर ठ्याक्क हान्थ्यो, ठाडो भइ त हाल्यो। यहाँ ठ्याक्क पार्न पाइँदैन त भनेको थिएन नि त उसले। हो अमेरिका पत्ता लगाउन नि यस्तै थियो भने। अनि त्यसपछि कसैले कोलम्बसको आलोचना गरेन, कोलम्बस महान हो, महान भएर आयो। अब अर्को एउटा यस्तै सन्दर्भ भन्छु, अरू सबैको हाम्रै सन्दर्भ भने नि हुन्छ। सुकरातलाई अहिले ज्योतिषको खुब चलेको छ हाम्रो पनि अहिले होइन, ज्योतिषले गर्छ भन्ने, ज्योतिषले आएछन् सुकरात के गर्छ भने सुकरातलाई गाली गरिदियो ज्योतिषले, तँ स्त्री लम्पट होस्, अराजक होस्, राष्ट्रघाती होस्, तँ कामै नलाग्ने मान्छे होस्, तँसँग रिस डार लोभ पाप बाहेक केही पनि छैन। नजिककाहरू सबले ले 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 यसलाई त मारिदिनु पऱ्यो, यसलाई ठिक लागेको कसै थुनिदिनु पऱ्यो भने सुकरातले पुरस्कारको व्यवस्था गर, सम्मान गर्नु पऱ्यो यसलाई। यसले भने सबै कुरा मान्छेसँग हुन्छ, तर मान्छेले विवेकका आधारमा, मसँग विवेक पनि छ यसले जानेन, योसँग विवेक छैन, त्यसैले मलाई भन्यो यो ठिक गर्न सकिन्छ भने केही नगरिकन मान। यति सन्दर्भ भनेपछि अब म सन्तोषकोमा एकैचोटि सन्तोषकोमा आउँछु। सन्तोष भण्डारी चाहिँ हामीलाई स्वीकार्न गाह्रो पनि हुन्छ कतिलाई होला होइन, ऊ बहुमुखी प्रतिभा, उसको त्यहाँ योग्यताले पनि देखाउँछ, एलएलएम, एमए, बिएड, शिक्षक हुन नि मन लागेर छ होइन, वकिल त भइहाल्यो, विद्यार्थी नेता थाहा छ होइन, त्रिचन्द्र जस्तो गम्भीर ठाउँमा थाहै छ, सबैतिर लागेको छ, उसको पढाइका हिसाबले पनि सबैतिर भने।
विद्यार्थी नेता पनि
अनि हाम्रोमा छ नि त इनार खन्ने भए एक ठाउँमा खन्नु पर्यो होइन, खेती गर्ने भए एक ठाउँ ठाउँमा खन्नु पर्यो। अनि अब उसले कानुनमा मान्छे सायद अब पत्रकारिता, यो पत्रकारिता भन्ने एकदम चौथो अङ्ग भन्छ, जोखिमयुक्त पेसा हो यो होइन। त्यसैले अब यहाँ कानुनको पनि आवश्यकता पर्छ, त्यो छ, सबै प्रयोग गर्नु पर्यो, समाजको पनि आवश्यकता छ, त्यो प्रयोग गर्नु पर्यो, आफ्नो योग्यता पनि गर्नु पर्यो होइन। अब हाम्रोमा चाहिँ अरू पपुलिस्टतिर जाने के, जस्तै विकासका सन्दर्भमा आउने भने यहाँ आउने लक्ष्य नै निर्धारण नगर्ने, उसले गर्यो भन्ने अहिले हाम्रोमा छ कि काटाकाटवाला, फलानाले यसो गर्यो भने यसो हो। जस्तै वायु सेवा निगम किन बेच्न लाग्यो भन्दा हिजो सबै काङ्ग्रेसले बेचिसक्यो भन्छ कङ्ग्रेसले कि, मैले अस्ति एउटा बेलामा भने त्यो पनि गलत थियो, यो पनि गलत हो भन्नु पर्यो कि, पत्रिकाले भन्नु पर्यो नि यही हो। अनि यो काङ्ग्रेसले गर्यो भने काङ्ग्रेस जति सबैले ठिक भन्ने, कम्युनिस्टले गर्यो भने सबै कम्युनिस्टले जति ठिक भन्ने। म मार्क्सवादी विचारको मान्छे हो, म नेकपामा विवाद भएपछि म कतै पनि छैन, गएको छैन होइन, जान्न मैले त्यो भनेको छु। हिजो पनि मेरो एउटा ठुलो बहस भएको थियो, तर मैले जहाँ दृष्टिकोण राख्ने ठाउँलाई प्रश्न राख्नु पऱ्यो। यहाँ खोपको कुरा भयो नि, खोप लाउनेमा हामी प्राध्यापकहरू भनेको 8 बजे गएर लाइन बसेका छौँ लाउनलाई, टोकन दिउँ न यो व्यवस्थित हुन्छ भनेर हामीले लगाएको 1-2 नम्बर हाम्रो छ, हामीभन्दा 200 अगाडि मान्छेले हात राखिसक्यो। अब नगरौँ न, झगडा नगरौँ भने नगरौँ, अब प्राध्यापक भएर झगडा नगरौँ, यहाँ सबको नाक फुटाइन्छ, यो डिएसपीको यसलाई फुटाइन्छ भनेर हामी त विद्यार्थी त हो, हिजोको ढुङ्गा हानेकै हो त कि होइन, अहिले यहाँ हुनु होइन छ त। अनि भन्यो अनि ठ्याक्क अनि बल्ल फेरि अनि व्यवस्थित भयो। अव्यवस्थै अव्यवस्था छ, आफ्नोले गरे जे पनि ठिक, अर्काले गरे पनि जे पनि बेठिक भन्ने जुन हामी मनोविज्ञानबाट आएका छौँ, त्यसैले यो देशले जस्तै अहिले अब चिन्ता लाग्छ। उर्वर जिन्दगी मैले चाहिँ त्यही लगाएको हो, विद्यार्थी आन्दोलन नलागेको हो होइन। अब तर पछि के हो, हामी निराश हुनुपर्ने स्थिति आयो, काहीँ एउटाको मात्रै होइन, अरू उसले उसले देखाउँछ उसले।
पखना एकैछिन।
त्यसैले अब पत्रकारिता त्यस्तो चिज हो, यो मोनिटरिङ गर्ने ठाउँ हो होइन। अब त्यो गरी पनि राखेको छ, तर पुगेको छैन। यसो अहिले भने जस्तो उहाँ हुनु, उहाँ वरिष्ठ अधिवक्ता होइन, त्यसो भन्दा मलाई टाउको दुखाउनु पर्ने छैन, हामीले भन्दा उहाँ गुरुको हुनु भएन, उहाँ अधिवक्ता हो। अहिले वरिष्ठ सरकारले लाइसेन्स दिन्छ अनि वरिष्ठ हुनुहुन्छ, काम वरिष्ठले गर्ने नै गर्नुभएको छ, कसैले नसकेको मुद्दा हाल्नु भएको छ होइन, लडिरहनु भएको छ, उहाँ अर्को पनि हाल्नु भएको छ, त्यो अगाडि ल्याउनु होला। अहिले मैले एकाडेमीको मुद्दा हाल्नु भएको छ, उहाँले एकाडेमी उल्टाउनु होला, महामन्त्रीज्यूले पनि टिपोट गर्नु होला। त्यो गलत ढङ्गले गलत व्यक्तिहरूलाई राखेर त्यो एकाडेमी गठन गरिएको थियो त्यतिखेर। त्यसैले त्यो मुद्दा महाधिवक्ताको विशेष अधिकार प्रयोग गरेर पेन्डिङ भएको छ, त्यसलाई ल्याउनु होला होइन, ल्याउनु होला त्यो पनि।
त्यो म भन्छु।
त्यसैले हामी एउटा प्रणालीमा जाउँ, को पर्छ होइन यहाँ भने यी जस्तो यहाँ आउने बेला को आउने नआउने अहिले भने नि, यहाँ आउने कसरी बोलाएको जति सबै आउँछ त, यहाँ काङ्ग्रेस मात्रै नै आउँदैन, कम्युनिस्ट मात्रै नै आउँदैन। त्यसैले हामीले त्यो अहिले यहाँ बहिनी पनि हुनुहुन्छ, हाम्रोमा एउटा पत्रकारिताको छ नि, पत्रकारितामा लागेपछि कि गाडी चढ्छ कि ठुलो घर बनाउँछ, अनि त्यही उसको चाहिँ हैसियतै होइन, जिल्लै बेचेर ल्याए पनि पुग्दैन, त्यसको सबै थाहा छ हामीलाई। अनि त्यसैले फेरि अर्काले टिप्पणी गर्छ कि त्यसैले आफू क्लियर अलि सबैको हामी यो पत्रकारिता चाहिँ विशेष विश्वास पनि भएको हुनाले होइन, अहिले हामीले ठट्टा पनि गऱ्यौँ त्यहाँ बाहिर चौकी नजिकै रहेछ, टाउको चाहिँ जोगिने भयो। अनलाइन त आजभोलि अनलाइन त विश्वासयोग्य छैन। यस्तो हुनु पऱ्यो कि ढिला हुनु भएन। अहिले हामीले ठट्टा नि उहाँ हिँड्दा विस्फोटक समाचार भन्छ नि, ब्रेकिङ न्युज, त्यस्तो छ भने त्यसलाई तथ्य छैन भनेर दिनु पऱ्यो कि विश्वास। भोलि पशुपति टाइम्सले चाहिँ सही समाचार दिन्छ भन्ने आओस्, त्यो दृष्टिकोणबाट लाग्न म हार्दिक शुभकामना दिन्छु। र अहिले भने यो सानो भयो नि गुणात्मक हो, अघि एउटा क्षेत्र समातेर सन्तोष होइन, यो ठिक छ, यो लाग्नेसँग यो वकालत यो पत्रकारिता पनि ठिकै हो, त्यसरी लागौँ। हामी यो समाज बनाउने नाममा चाहिँ निस्वार्थ भावले लागौँ, सबैलाई एउटै आँखाले। अब त्यसो पत्रकारिता गर्दा चाहिँ तपाईँ हिजो नेवी विद्यार्थीको समाचार लेख्नु पऱ्यो, नेवीसँग भएर लेख्ने होइन, होइन? अहिले यहाँ चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएर लेख्ने होइन, काङ्ग्रेसको वकिल हुने होइन, तपाईँ वकिल नै हुने हो वकालत गर्ने बेलामा, समाचार लेख्ने बेलामा तपाईँ पत्रकार हो, सम्पादक, यहाँ प्रधान सम्पादक हुनु, प्रधान सम्पादक हो तपाईँ। त्यसैले त्यहाँ त्यो आउन सक्छ, त्यो नआओस् होइन, त्यसरी नै गर्नु हुन हार्दिक शुभकामना दिन्छु। र अब हेरौँ, हेर्दै जाउँ, अहिले त हामी त हेर्ने परीक्षण गर्ने नै भएको छ। ल यो सानोमा पनि मलाई चाहिँ बोलाएर बोल्ने अवसर दिएकोमा हार्दिक धन्यवाद।
धन्यवाद मदनज्यूलाई। त्यसै क्रममा हाम्रो बुढानीलकण्ठ वडा नम्बर 11 का मेरै वडाका वडा अध्यक्ष आदरणीय राजु अधिकारीज्यू आइपुग्नु भएको छ। उहाँलाई म अध्यक्ष आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। अब म मन्तव्यकै क्रममा नेपाली कङ्ग्रेसका नेता महासमिति सदस्य आदरणीय दाइ आदुराम खड्काज्यूलाई छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्छु।
आज भाइले यो सेवामुखी कार्यालय खोलेर चाहिँ जुन एउटा बोलाउनु भयो, उहाँलाई धन्यवाद। आदरणीय दाइ प्रकाश शर्माज्यू, नेपाली काङ्ग्रेसको सहमहामन्त्री र उपस्थित सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका आदरणीय साथीभाइहरू, मुख्यतया अब यो भन्नुपर्ने कुराहरू त केही पनि छैन। सेवामुखी कार्यक्रम उद्देश्य लिएर भाइले जुन आज यो कार्यालय उद्घाटन गर्नुभयो, मलाई चाहिँ धेरै खुसी लागेको छ। अब अहिले समाजै कस्तो हो भन्दाखेरि सेवा गर्ने भन्दा भन्दै कतै साँच्ची नै सेवा गर्नै खुल्या हो त भन्ने मान्छेहरूमा सवाल उठ्ने परिस्थिति विकास भइरहेको छ। अब यस्तो बेलामा वास्तवमा खडेरी नै परेको बेलामा चाहिँ उहाँले कार्यालय स्थापना गरेर यहाँका सर्वसाधारण सबैलाई जो आवश्यक छ उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्ने उद्देश्यले काम गर्ने स्वच्छ राम्रो उद्देश्य लिएर यहाँ स्थापना गर्नुभएको छ। म उहाँलाई हृदयदेखि नै प्रशंसा पनि गर्न चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। यो सन्तोष भाइ कस्तो भन्दाखेरि पहिलादेखि नै लुकुलु लुकुलु आफ्नो काम गरिरहने, एकछिन पनि फुर्सद नपाइकन हिँडिरहने भाइ। अब अहिले पनि अब उनको चाहिँ नि जुन क्रियाकलाप हेर्दा कुनै पनि परिवर्तन भएको छैन, त्यही प्रवृत्तिमा चाहिँ भाइ लागि नै राख्नु भएको छ। अब वकालत पनि गर्नुहुन्छ, पढाउनु पनि हुन्छ कलेजमा, र अहिले आएर फेरि यो केही वर्षदेखि मिडियामा पनि काम गरिराख्नु भएको छ। अब यो नितान्त अरूलाई सुसूचित गर्ने र सेवामुखी नै पेसा हो, सेवामुखी नै यो विषय हो। अब यो काममा लाग्दाखेरि भन्न त भन्छन् मान्छेहरूले, अब कतिपय मिडिया अब व्यक्तिमुखी सेल्फ भनौँ न केही भेस्टेड इन्ट्रेस्ट लिएर काम गर्ने भनिरहेका छन्। अब त्योभन्दा टाढा गएर चाहिँ भाइले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने अब यो कपनबाट पनि धेरै मिडियाहरू आइरहेका छन्, भइरहेका छन् र म कहिलेकाहीँ यसो सर हेर्छु, खालि सर्टेन विषयको सर्टेन मान्छेहरूको खालि यो प्रवक्ता जस्तो भएर चाहिँ नि खबरहरू आइरहेका हुन्छ। समग्र यो एरियालाई नै भनौँ न लक्ष्य गरेर चाहिँ नि सबैलाई हुने खालको सूचनाहरू यहाँबाट प्रक्षेपण भएको जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि आज जुन यो स्थापना यहाँ कार्यालय स्थापना गरेर एउटा उद्देश्य लिएर भाइ यहाँ आउनु भएको छ, उहाँले चाहिँ यो एरियालाई नै एउटा सुसूचित हुने, यहाँको सही तथ्य सूचनाहरू चाहे वडाले गरेको होस्, चाहे नगरले गरेको होस्, चाहे सांसद जसले गरेको भए पनि सही तथ्य सूचना चाहिँ नि यहाँका जनमानसहरूमा चाहिँ नि पुर्याउनु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र उहाँलाई चाहिँ नि प्रगतिको पनि शुभकामना दिन्छु। यति भन्दै म आफ्नो कुरालाई चाहिँ
धन्यवाद आदरणीय आदुराम दाई। अब म मन्तव्य क्रममा वरिष्ठ कलाकार आदरणीय यसपति प्रमुख अतिथि दाइ बोल्नुहुन्छ। वरिष्ठ कलाकार आदरणीय श्री कृष्ण सिंह बुढाज्यूले आफ्नो संक्षेपमा आफ्नो भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार सर। अब सन्तोषजीलाई एकदम बधाई छ। नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री आदरणीय प्रकाश शरण महतज्यू, वडा अध्यक्षज्यूहरू, जनले प्रतिनिधिहरू, मेरा आदरणीय मित्र, शिक्षासेवी, साहित्यकार, झन्डै झन्डै मलाई पनि पढाउन भ्याइसक्नु भएको थियो विनोद मञ्जनज्यू, सन्तोष भाइ, सबैप्रति म फेरि नमस्कार गर्न चाहन्छु। पत्रकार साथीहरू, मेरो चाहिँ मैले त्यति लामो बोल्न चाहिरहेको छैन, सकभर म 1.5 मिनटमा आफ्नो मन्तव्य सिद्ध्याउँछु। र सन्तोष भाइको एउटा सबभन्दा हामी सन्तोष भाइ र हामी सँगसँगै हिँड्दाखेरि एउटा सत्यवादी सोच लिएर हिँड्ने उहाँको जुन शैली छ त्यसको म एकदम प्रशंसा गर्न चाहन्छु। र मैले हरेक ठाउँमा पब्लिक फेस गर्दा भन्ने गरेको छु, प्रकृतिमा आएको हो, एउटा ड्युटी निर्वाह गरेर जाने र त्यो ड्युटी चाहिँ त्यो ठुलो सम्पत्ति हुन्छ, लोभ लालच त्याग्ने, त्यसले नेसन बन्छ र नेसनबाट केही हिस्सा चाहिँ हाम्रो भागमा आउँछ। त्यसैले देश बनाऊ भन्ने अभियानले म यसरी आएको छु। सम्भवतः त्यही भएर उद्घाटन गर्नको लागि सायद उहाँले मलाई कम कैँची दिनुभयो। म एउटा के छ, मेरो सोचले नै उहाँहरूले मलाई बोलाइरहनु भएको जस्तो मलाई लाग्छ। म एउटा अल्पज्ञानी पनि हुँ, त्यति म सिक्दैछु। तपाईँहरूलाई जति च्यालेन्ज छ राजनीति गर्नेहरूलाई, मलाई कम च्यालेन्ज छ। त्यसैले तैपनि तपाईँहरूसँग सहकार्य गर्न पाउँदा, यसरी उभिन पाउँदा मलाई गौरवको अनुभूति हुन्छ। र सन्तोष भाइको चाहिँ एउटा जुन लक्ष्य प्राप्तिको लागि हिँडिरहनु भएको छ त्यसमा म सँगसँगै छु, हामी सबै सँगसँगै छौँ। र होइन सबै साथीले भनिसक्नु भएको छ, एउटै लाइन मैले जहाँ पनि बोल्दाखेरि सन्तोष भाइ हुनुहुन्थ्यो, सत्यवादी सोचबाटै हामी हिँड्ने हो। त्यो चाहिँ हाम्रो भोलि खुट्टा तन्काउँदाखेरि आनन्दको सास फेर्न पाइने एउटा अवसर प्राप्त हुन्छ। त्यो अवसरलाई चुकाएर चाहिँ हामी साना साना लोभमा अल्झ्यौँ भने पछि खुट्टा तन्काउन गाह्रो हुन्छ। यही नै हाम्रो जीवन हो, यही यथार्थ हो, यही चरित्र हो, यही राष्ट्र हो, यही कुरामा हामी लागौँ। र यो पशुपति टाइम्स र यो आज जुन एडभोकेसी, यो जुन एडभोकेट यो अफिस छ, यसलाई चाहिँ हामी सबैले साथ दिएर अगाडि बढौँ। र म फेरि मेरो व्यक्तिगत चिन्जान पनि हो पूर्व मन्त्रीज्यूसँग, मलाई खुसी लाग्छ। एकचोटि म इन्टरभ्यू लिन कान्तिपुरबाट गएको थिएँ, मन्त्री हुनुहुन्थ्यो, बालबाला मन्त्रीले ए उहाँलाई भित्र राखेर ब्रेकफास्ट खुवाएर पठाउनु भन्नुभयो बिना म्याडमले, होइन। अरे बालबाला मन्त्री यतिसम्म संवेदनशील भएर यत्रो भावना प्रस्तुत गर्नुभयो, मलाई एउटा मान्छे मैले त्यहीँ चिनेको, त्यसपछि मेरो कम भेटघाट हुन्छ, कहिलेकाहीँ भेटघाट र सिद्ध्याइहालेँ। अब यस्ता मान्छेहरू धेरै जन्मिन्छन् या राम्रा छन्, तर हामीले सोलो डोलोमा हेर्ने भएर राजनीति अलिकति विकृत भएको जस्तो हो। यति भन्दै सबैको म दीर्घ सुस्वास्थ्यको कामना गर्न चाहन्छु र सत्यवादी बनौँ, त्यो नै हाम्रो सम्पत्ति हो। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय श्री कृष्ण सिंह बुढालाई। अब म कार्यक्रमको आकर्षकका केन्द्र प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्री आदरणीय हाम्रा विद्यार्थीहरूका आस्था र भरोसाका केन्द्र।